कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। भगवान श्री कृष्णले के भन्नुभयो? तिमी कर्म गर तर फलको आश नगर अरे के। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन अरे के। जो कर्मको फलको चाहना गर्दछ, जस्तै हामी यो संसारमा गर्छौँ नि, कुनै काम गर्नलाई भने त्यहीबाट कति पैसा कमाउन सकिएला, त्योबाट हामीले कति फाइदा होला, म भविष्यमा गएर यस्तो यस्तो बन्नेछु भनेर मात्रै उ गर्छन् के। फलको चिन्ता नगर, तिमी कर्म मात्रै निरन्तर गरिराख, फल एक दिन अवश्य प्राप्त हुनेछ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। जो फलको आशा राख्दछ त्यो बन्धनमा पर्दछ के। त्यसैले हामीले पाउने आशा राख्नुहुन्न। जस्तै जे कुरा गर्दा पनि के, जस्तै कुनैलाई सहयोग गर्दा पनि भोलि यसले मलाई देला र मैले अहिले सहयोग गरौँ यसले पनि मलाई देला भनेर नगर्नु के। आफ्नो कर्तव्य गर्नु। उसलाई गाह्रो भयो मैले सहयोग गर्छु, सकियो, उसले गरोस् नगरोस् मलाई, हो त्यो नै निस्वार्थ हो के। निस्वार्थ कर्म गर्नुपर्छ। कर्मको आशा न, फलको आशा नगर्ने कि उसले के देला हामीले के पाउँला भन्ने कुरा आशा गर्नुहुन्न है त। हरे कृष्ण सबैलाई। यो भिडियो सबैले सेयर गरिदिनु है त।